चन्द्र ढकालको छोरा तपाईँहरूकै पार्टीबाट नेता उठ्नुभएको छ।
ए हामी नचाहियो काम गर्यो रवि सरको विरोध गर्ने मान्छे ऊ त रवि सर धेरै पछाडिको, ऊ यही भ्रस्टाचार विरोधी बचाउनलाई ऊ हाम्रो पार्टीमा प्रवेश भएको छ।
चन्द्र।
यो भ्रस्टाचार बचाउनलाई आएको हो, यो देश बचाउन आएको होइन चन्द्र ढकालको छोरा। यो त पैसाको कारणले मात्रै मिल्या हो, पावरको कारणले मात्रै मिल्या हो। अब यी नेताले, अब यो नेताको निर्वाचितहरूले अब यिनीहरूले राम्रो काम गर्लान् भनेर हामीले सोध्नु पर्ने। यिनीहरूले त के यो चन्द्र ढकाल र मेयर मिलेर त यो बाटो रोकेको छ चिताङ र ऊ चाहिँ चेकपोस्टको वेमा। अहिले बाटो कस्तो हेर्नु नि तपाईँले। यो हाम्रो यहाँको चाहिँ माथिको चाहिँ चन्द्रगिरी हिल्समा हाम्रो शिव मन्दिर छ हुनुहुन्छ उहाँ, हाम्रो 400-500 वर्ष अगाडिबाट त्यहाँको दक्षिणासहित चन्द्र ढकालले हाम्रो नगरपालिकाले हस्तान्तरण गर्नु भएको छैन अहिलेसम्म। हाम्रो चन्द्र ढकालले हस्तान्तरण गर्नु पर्दैन हाम्रो पैसा?
हो, यो कुरा चाहिँ सही कुरा हो।
हाम्रो वर्षको 2-3 करोड रुपियाँ उठ्छ, 5-5 रुपियाँ चढाए पनि त्यो पैसा अहिलेसम्म कसले बुझायो चन्द्र ढकालले? र नगरपालिकाले के हेरेर बसेको छ मेयरले? हसबहादुर मेयर हो कि हाम्रो सरकारको मेयर हो?
होइन, यो होइन।
नेपालको वन भने युरोपेली युनियनसँग जोडिएको वन हो।
हजुर,
युरोपेली युनियनमा हाम्रो एसियामा कतिवटा देश छ, त्यो देशलाई चाहिँ वातावरण कन्ट्रोल गर्ने हाम्रो नेपालको वन हो। त्यस कारणले नेपालको वनमा कुनै पनि प्रधानमन्त्री क्याबिनेटले र स्थानीय सरकारले, वडा सरकारले र निर्णय दिनलाई यस गरी वन फडानी गर्नलाई, यस गरी यो समय गरेर चाहिँ एउटा रुख पनि नरहने गरेर जङ्गल फडानी गर्नलाई अधिकार कोहीसँग पनि छैन।
यो तपाईँ जङ्गल फडानी गरेको भनिरहनु भएको छ, यो छेउछेउमा हेर्दाखेरि त त्यति ठुलो रुखहरू काटिएको जस्तो देखिँदैन। के लाग्छ तपाईँलाई, कि यो रुख काटेर स्थानान्तर गरिसकेको हो?
यसो रुख ठुलो रुख देखिँदैन, बच्चा पनि सानो हुन्छ, एकैचोटि ठुलो त हुँदैन नि, सानो सानो हुँदै ठुलो हुने हो। अब सानोमा काटिदिएपछि ठुलो देख्नै हुन्न हजुरहरूले, देख्नुहुन्छ र? अब यसो गरेर तपाईँको डोजर लगाएर यसको सफाचट फुटबल ग्राउन्ड जस्तो बनाउनलाई हजुरको चाहिँ वन विभागले यतिवटा रुख काट्ने भनेर टाँचा हानेको छ, टाँचा हान्नुपर्छ नि हजुरको।
होइन।
टाँचा हानेर यतिवटा रुख काट्ने भनेर स्थानीय विकास मन्त्रालय वन मन्त्रालयले हाम्रो नगरपालिकाले पठाउँछ, नगरपालिकाले फेरि वनले पठाउँछ, वनले फेरि यहाँ स्थानीय चाहिँ वन समिति छ, त्यो वन समितिले पठाउँछ, त्यो वन समितिले निर्णय गरिसकेपछि मात्रै उसले यहाँ डोजर लाउनु पाउँछ। डोजर पनि यो तरिकाले होइन, ब्याम्बो रिसोर्ट पाराले, यो बिल्डिङ सब अवैध पाराले गरेको छ। एउटा पनि बिल्डिङ यो चाहिँ नक्सा पास गरेको अवैध पाराले नक्सा पास गरेको छ र यसो गरेर यो बिल्डिङ खडा गर्नै पाइँदैन नेपालको कानुन अनुसार हजुरको।
अब यो जसरी यहाँ संरचना बनाइरहेको छ, स्थानीय सरकार वडाले यसको अनुमति लिएको छैन, हामीलाई थाहा छैन भनेर उनीहरू नजायबाफ हुनुहुन्छ। र तपाईँहरू एउटा पार्टीको जिम्मेदार व्यक्ति र समुदायको एउटा अभिभावक पनि भएको कारणले गर्दाखेरि चन्द्रगिरी हिल्सलाई यो निर्माण सामग्री र जुन संरचना तयार हुँदैछ यसको विषयमा चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
अब हामी चन्द्रगिरी हिल्स यो वन निर्माण गर्दाखेरि हामीले नगरपालिका वडालाई के सल्लाह गर्छौँ भनेदेखि हाम्रो हक अधिकार कति हो, वडा नम्बर 8 का चन्द्रगिरी पुरै 15 नम्बर वडाका र यहाँ हाम्रो पनि हक अधिकार होला, यहाँ स्टाफ राख्ने, यहाँको आम्दानी 10% वडालाई दिने, नगरपालिकालाई दिने, यहाँको ट्याक्स चाहिँ हाम्रो नगरपालिकालाई बुझाउने, नगरपालिकाले 15 वडालाई बराबर दिने र एउटा सिस्टम होला। त्यो सिस्टममा केही सिस्टममा पनि आएको छैन। र डोजर लाउनको लागि पहिला नम्बर 1 हाम्रो वडा नम्बर 8सँग चन्द्रगिरी नगरपालिका ऊ चन्द्र ढकालको यो जुन कम्पनीले गएर हाम्रो वडा नम्बर 8मा सिफारिस लिनु पर्यो, उसले नगरपालिका पठाउनु पर्यो, नगरपालिकाले फेरि वडा नम्बर 8ले पठाउँछ, वडा नम्बर 8ले इन्जिनियर पठाउनु पर्यो, इन्जिनियरले कति बाई कति फिटको डोजर लाउँदैछ भनेर त्यो निर्णय गरेर एउटा चाहिँ बागडाटा बनाउनु पर्यो। त्यो बागडाटा चाहिँ वडामा पठाइसकेपछि वडाले एउटा सिफारिस दिन्छ, त्यो सिफारिस दिएपछि फेरि नगरपालिका जान्छ, नगरपालिकाबाट आएर वडामा आउँछ, एउटा पुलिसलाई, एउटा वडालाई, एउटा यहाँलाई, एउटा डोजरलाई, चारवटा सिफारिस हुन्छ। चारवटा सिफारिस भइसकेपछि मात्रै यहाँ डोजर लाउन सुरु गर्न पाइन्छ। तर त्यो गर्दाखेरि पनि वन भएको कारणले त्यो सिफारिस कहीँबाट उपलब्ध गराउन मिल्दैन, स्थानीय सरकारले मिल्दै मिल्दैन। यो त पैसाको कारणले मात्रै मिल्या हो, पावरको कारणले मात्रै मिल्या हो। हाम्रो मेयर साहबले केसम्म गर्नुभएको छ भनेदेखि हाम्रो यहाँको चाहिँ माथिको चाहिँ चन्द्रगिरी हिल्समा हाम्रो शिव मन्दिर छ हुनुहुन्छ उहाँ, हाम्रो 400-500 वर्ष अगाडिबाट त्यहाँको दक्षिणासहित चन्द्र ढकालले हाम्रो नगरपालिका हस्तान्तरण गर्नुभएको छैन अहिलेसम्म। हाम्रो चन्द्र ढकालले हस्तान्तरण गर्नु पर्दैन हाम्रो पैसा?
हो, यो कुरा चाहिँ सही कुरा हो।
हाम्रो वर्षको 2-3 करोड रुपियाँ उठ्छ, 5-5 रुपियाँ चढाए पनि त्यो पैसा अहिलेसम्म कसले बुझायो चन्द्र ढकालले? र नगरपालिकाले के हेरेर बसेको छ मेयरले? हसबहादुर मेयर हो कि हाम्रो सरकारको मेयर हो?
होइन, यो होइन, त्यो विषय त स्थानीय सरकार तपाईँहरूकै स्थानीय सरकार होइन र चन्द्र ढकालको दोष हो र स्थानीय सरकार प्रमुख तपाईँहरूको होइन र?
हाम्रो त हो, तर सही हाम्रो चल्दैन। भोट नदिन्जेलसम्म घर घर आएर हजुर भोट दिनुहोस् भनेर माग्छन्। जब भोट दिएपछि उनीहरूको तरिकाले चलाउँछन्। अहिले हामीले भेट्न लाग्यो भेट्दैन।
तर यो खबरदारी त तपाईँहरूले स्थानीय सरकारको कार्यालयमा गर्नुपर्ने होला नि त, यो चन्द्रगिरी हिल्समा आएर गर्नुपर्ने त होइन होला नि।
त अब हामीले यहाँको
वडाले तपाईँ अझै पनि स्पष्ट हुन सक्नु भएन जस्तो मलाई कहाँ लाग्छ भने यो जुन संरचना बनिरहेछ यसको स्थलगत रिपोर्टिङ, स्थलगत निरीक्षण त तपाईँहरू स्थानीय नागरिकले गर्ने कि स्थानीय सरकारले गर्ने थियो? यो गलत भएन तपाईँहरू
होइन हजुर एकछिन, स्थानीय सरकारलाई हामीले जिताएर हाम्रो सरकार भनेर नगरपालिकामा पठाइसकेपछि त्यो नगरपालिकामा चन्द्रगिरी हिल्समा राजस्व यति आएको छ, यसले यो यो कागजपत्र पुरा गरेको छ, यति सय रोपनी जग्गा लिएको छ, यति एउटा बिल्डिङ बनाएको छ भनेर त्यो त अगाडि राख्नु पर्ने होला नि नगरपालिकाले जनताले सचेत गराउन।
त्यो त सार्वजनिक सुनवाईमै नगरपालिकाले नागरिकहरूलाई जानकारी गराइसकेको हुन्छ नि।
त अहिलेसम्म गराएको छैन, यसको विषयमा गराएको छैन। यो अहिलेसम्म यसको विषयमा चन्द्रगिरीको अफिसमा गएर हेर्न सक्नुहुन्छ। यहाँ छ, यहाँ काहीँ बेड छ, यहाँ बोर्ड राख्नु पऱ्यो नि त। यो बिल्डिङ यहाँ यस्तो बन्दैछ, यहाँबाट सिफारिस लिएको छ भने यहाँ बोर्ड राख्नु पर्दैन। हामीले एउटा सानो रोड बनाउनु लाग्यो 5 लाखको नेपाल सरकारको पैसाको भनेदेखि त्यहाँ बोर्ड राख्नुपर्छ। यहाँ खोइ बोर्ड राखेको छ त, फ्ल्यास बोर्ड राखेको छ।
अब त्यसो हो भने तपाईँहरूले यो निरीक्षण गर्दै गर्दाखेरि निष्कर्ष चाहिँ के निकाल्नु भयो?
निष्कर्ष हामीले के निकाल्यौँ भनेदेखि हाम्रो नियम कानुन विधान र पद्धति अनुसार चाहिँ यो चन्द्रगिरी हिल्स आउनु पर्यो। जस्तो कि मेयरलाई भेट्ने, मेयरसँग कुरा गर्ने, वन समितिसँग भने वन समितिसँग कुरा गर्ने, वडाध्यक्षसँग भेट्ने, वडासँग कुरा, चारजनासँग मात्रै कुरा गरेर यो समस्याको समाधान हुन्न। तमाम भेला गर्नु पर्यो नगरपालिकामा। हाम्रो यो कम्पनी आउँदैछ, यसलाई कसरी हामीले सुझाव गर्ने र हाम्रो यहाँको स्थानीयले त काम पाएको छैन। यहाँ स्थानीयले कहाँ काम दिन्छ? डोजर लाउने बेला यहाँ बस्नलाई काम दिन्छ स्थानीयलाई। एउटा डन चुल्टे मुन्जे छान्छ अनि यसले कतिजना ठिक पार्छ भन्ने त्यसले चाहिँ यहाँ काम दिन्छ। र हाम्रो यहाँ काम दिनु पर्यो। एउटा हाम्रो साधारण तल स्कुल खोल्यो भनेदेखि 100 जनामा 10 जना राख्नुपर्छ नि बच्चा हो। यहाँ पनि हाम्रो स्थानीय राख्नु पऱ्यो नि त। खोइ राख्यो अहिलेसम्म हजुरको।
होइन, यहाँ जति पनि चन्द्रगिरी हिल्स कम्पनीले सञ्चालन गरेको विभिन्न व्यवसायहरू र पर्यटन सम्बन्धीका व्यवसायहरू छन्, यसमा त यहाँको स्थानीय जनताहरूलाई प्रतिशतको आधारमा रोजगारी उपलब्ध गराएको होला नि।
हौ पर्यटन भन्नुभयो, हाम्रो यो पर्यटन व्यवसाय चाहिँ यो चन्द्रगिरी हिल्स आइसकेपछि अलिकति छोपिएको बखत छ। त हजुरलाई थाहा छ?
त्यो त पहिला जुन चन्द्रगिरी हिल्ससँग सम्झौता गर्ने समयमा स्थानीय सरकारले कमजोरी गर्यो नि, त्यो त स्थानीय सरकार, तपाईँहरूकै स्थानीय सरकारको कमजोरी हो नि।
ए हजुर, यही स्थानीय सरकारले कमजोरी गर्यो, काङ्ग्रेस एमाले माओवादी मिलेर कमजोरी गर्यो भनेर अस्ति हेलिकप्टरमा झुन्डेर भाग्नु पर्यो। यही उहाँले राम्रोसँग जनतालाई सूचित गरेर जनतालाई नियम कानुन नमानिकन आफ्नो दम्बले, गठबन्धनको दम्बले सबै काम गरे भएर उहाँहरू भाग्नु पर्यो। अब यी नेताले, अब यो नेताको निर्वाचितहरूले अब यिनीहरूले राम्रो काम गर्लान् भनेर हामीले सोध्नु पर्ने। यिनीहरूले त के यो चन्द्र ढकाल र मेयर मिलेर त यो बाटो रोकेको छ चिताङ र ऊ चाहिँ चेकपोस्टको वेमा। अहिले बाटो कस्तो हेर्नु नि तपाईँले, यो बाटो 3 वर्ष अगाडि हाम्रो इन्डियाको राष्ट्रपति प्रणब मुखर्जीले हालेको बजेट यो। अहिलेसम्म बाटो किन बनेन? यो बाटो बन्यो भने चाहिँ चन्द्रगिरीमा केबुल कारमा आउने मान्छे कम हुन्छ, कम हुन्छ, उसको केबुल कार चढ्दैन। योभन्दा दसौँ वर्ष अगाडि त हाम्रो चितलाङमा त होमस्टिक छ, होमस्टिकमा योभन्दा ठुल्ठुलो बिल्डिङ छ। अब यो बाटो बन्यो भनेदेखि त्यहाँ होमस्टिकमा जान्छन्, यहाँ त महादेवको दर्शन गर्ने मान्छे मात्रै आउँछन्, फेरि बाटो बनेपछि मोटरसाइकलमा आउँछन्। त्यस कारणले यिनीहरूले बाटोसहित बनाएनन्। इन्डियाको सरकारले दिएको पैसाले बाटोसम्म बनाएन यिनीहरूले। दालमा कुच कालो छ यहाँ यो बाटोमा पनि।
तपाईँहरू जुन अहिले एउटै पार्टीको के आउनुभएको छ यहाँ अरू पार्टी?
हामी सबै पार्टीका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, चाहिँ राप्रपा छ, हाम्रो जनता साधारण छन्। हामी पार्टी नभनिकन हाम्रो गाउँ विकास हुनु पर्यो, यहाँका मान्छे, यहाँका चाहिँ जनताले चाहिँ काम पाउनु पर्यो, 10% यहाँको आएको ट्याक्स चाहिँ नगरपालिकाले पाउनु पर्यो, यहाँको दक्षिणा भेटी पनि पाउनु पर्यो। दक्षिणा भेटी चाहिँ चन्द्र ढकालले किन रोकेर राखेको? हाम्रो 300 वर्ष अगाडिबाट यहाँ पूजा गर्ने त 4 नम्बरको नेवार समुदाय छन्। नेवार समुदायको 2-4 जना नेवार समुदायले किनेर अहिलेसम्म भेटी 5 रुपियाँ पनि बुझाएको छैन। त्यो भेटी यिनीहरूले राख्ने अधिकार हो?
चन्द्र ढकालको छोरा तपाईँहरूकै पार्टीबाट नेता उठ्नुभएको छ।
ए हामी नचाहियो काम गरेर रवि सरको विरोध गर्ने मान्छे ऊ त रवि सर पनि धेरै पछाडिको, ऊ यही भ्रष्टाचार विरोधी बचाउनलाई ऊ हाम्रो पार्टीमा प्रवेश भएको छ।
चन्द्र।
यो भ्रष्टाचार बचाउनलाई आएको ऊ, यो देश बचाउन आएको होइन चन्द्र ढकालको छोरा।
अनि अहिले चुनाव आउन लाग्यो, तपाईँहरू यो तातेको हो कि जस्तो लाग्यो?
हामी पहिलेदेखि तातिरहेको, अहिलेसम्म मात्रै होइन, हाम्रो वडा नम्बर 8 अहिलेदेखि होइन, पहिल्यैदेखि तातिरहेको। चुनाव पनि आउँछ जान्छ, 4-4 वर्ष आउने हो जाने हो, तर राम्रो नेताको त्यो नेतालाई जनताले छानेर पठाउने हो।
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको माग मुद्दा के छ?
हाम्रो माग मुद्दा भएन भनेदेखि हामी वडामा जान्छौँ, सिफारिस लिन्छौँ, नगरपालिका जान्छौँ, सिफारिस लिन्छौँ, त्यहाँबाट हात्तीसार वन मन्त्रालय जान्छौँ, त्यसबाट पनि भएन भने हामी अख्तियार जान्छौँ, अख्तियारबाट चाहिँ वन प्रमुखलाई हामी मुद्दा हाल्छौँ अदालतमा गएर।
त्यो गर्दा पनि यहाँ काम सुरु भइराख्यो भने के गर्नुहुन्छ?
अब त्यो गर्दाखेरि काम सुरु भइरहन्छ कि सरकारी निकाय सबै मर्याएर छन् भन्छौँ हामी, जिम्दो रहन्छौँ भन्छौँ हामी, पैसामा बिक्री भयो भन्छौँ हामी।
तपाईँहरू यहाँ आएर बन्द गर्नुहुन्छ कि हुन्न? अब
अब बन्द त हामीले कसरी गर्नु, ढोका होइन यहाँ हजुरको
यहाँ काम चाहिँ भइराखेको।
कामलाई हामी बिथोल्छौँ, हामी पटक पटक आएर यसको लागि चाहिँ हामी काम हामीले जबसम्म यो जग्गा कति सय रोपनी जग्गा लिएको छ त्यो पहिला कागजपत्र हेर्छौँ, कागजपत्र अनुसार बाहिर रहेछ भनेदेखि उसलाई हामी बगैँचा अख्तियार तुरुन्तै जान्छौँ, हामी एक हप्ताभित्र हामी जान्छौँ।
हस्, धन्यवाद।